विश्वभरि छरिएर रहेको नेपालीहरूको एउटै पहिचान सगरमाथा अर्थात् माउन्ट एभरेस्ट हामी नेपालीहरूको एउटा शान, पहिचान र गौरव पनि हो। स्थानीय भाषामा चोमोलुङमा अर्थात् ब्रह्माण्डकी देवी आमा तथा नेपालीमा सगरमाथा र अंग्रेजीमा माउन्ट एभरेस्ट भनेर चिनिने यस शिखरमा पुगेर एकपल्ट शिखर चुम्ने रहर कसको मनमा नहोला र? तर रहर गर्दैमा सगरमाथा चढ्न भने कहाँ सजिलो छ र? हुन पनि सगरमाथा शिखरमा पुग्न भने जस्तै आँट, साहस र प्रतिज्ञा चाहिन्छ। यति हुँदाहुँदै पनि त्यहाँको प्रतिकूल मौसम, हिम पहिरो तथा अक्सिजनको अभावको कारण कतिले ज्यान समेत गुमाउनु परेको इतिहास हामी कहाँ हुँदाहुँदै पनि मृत्युसँग लडेर अनि ज्यानकै बाजी समेत लगाएर भए पनि सगरमाथा चढ्नेहरूको साहस इतिहासमा लेखिँदै आएको पनि छ। सन् 1953मा न्युजिल्यान्डका सर एडमन्ड हिलारी तथा नेपालका तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक सगरमाथामा मानव पाइला टेक्न सफल भएका थिए। त्यसपछि सन् 1975मा जापानकी महिला जुन्को ताबैले सगरमाथा सफल आरोहण गरेपछि धेरै नेपाली महिलाहरूले पनि सगरमाथा चढ्ने साहस गरे। त्यसपछि सन् 1993मा नेपाली मूलकी महिला पासाङ लामो शेर्पाले पनि सगरमाथाको सफल आरोहण गरी आफ्नो कृतिमान कायम गरिन्। त्यसैगरी अमेरिकाको कनेटिकट क्षेत्रमा बसोबास गर्दै आएकी लाक्पा शेर्पा नामक नेपाली महिलाले त झन सगरमाथाको चुचुरोमा 10 पटकसम्म पुगेर नेपाली महिलातर्फको अर्को विश्व रेकर्ड नै कायम गरिदिन्। सगरमाथा आरोहण गर्ने क्रममा न्युयोर्कको अर्की नेपाली सानी महिला निमा डोमा शेर्पाले पनि भर्खर मात्र सगरमाथामा पाइला टेकेर न्युयोर्कवासीलाई नै चकित पारेकी छिन्। त्यसैगरी अर्का नेपाली पुरुषतर्फका जग्पु शेर्पाले 17 पटकसम्म सगरमाथाको सफल आरोहण गरे पश्चात आफ्नो क्लाइम्बिङ इक्विपमेन्टहरू क्लाइम्बिङ एसोसिएसनलाई दोस्रो पुस्ताको लागि हस्तान्तरण गरेको पनि खबर छ। त्यसैगरी लोकप्रिय गायक राजु लामाले पनि सगरमाथाको सफल आरोहण गरी आफ्नो पहिचान अझ उच्च बनाउन सफल भएका छन्। त्यसैगरी अर्का नेपाली कामी रिता शेर्पाले 26 पटकसम्म सगरमाथाको सफल आरोहण गरी सबैभन्दा बढी पटक सगरमाथा चढ्ने व्यक्तिमा आफ्नो रेकर्ड कायम गरेका छन्। यसरी सगरमाथामा जो जो चढ्ने गर्दछन् उसले अवश्य नै इतिहासमा एउटा अर्को इँटा थप्ने काम गरेकै छन् र गर्दछन् पनि, जुन हामी सबै नेपालीको लागि एउटा गौरवको विषय नै बनेको छ। हुन पनि सगरमाथाको चर्चा कहाँ चल्दैन। यस्तै चर्चाको विषयको कुरा गर्दा आज सगरमाथाको चर्चा नेपालको सगरमाथा अर्थात् माउन्ट एभरेस्टबाट सुरु हुँदै न्युयोर्क राज्यको अल्बनीको संसद भवनमा समेत आइपुग्दा हामी नेपाली अमेरिकन कसको छाती गर्वले ढक्क नफुल्ला। जब मे 24, 2022 का दिन अल्बनीमा न्युयोर्क राज्यकी विधानसभाकी सभासद जेनिफर राजकुमारले अबदेखि हरेक वर्ष मे 29 तारिकलाई न्युयोर्कमा सगरमाथा दिवसको रूपमा मनाउने घोषणा सहितको प्रस्ताव पारित गरिन्, तब हामी न्युयोर्कवासी नेपाली अमेरिकनहरूको शिर गर्वले ठाडो भएको हामी सबैले गर्यौं। साथै मे 29 तारिकलाई एउटा ऐतिहासिक उपलब्धिको दिन मानेर धुमधामपूर्वक मनायौं पनि।
आज न्युयोर्क राज्यको राजधानी अल्बानीबाट घोषणा भई उक्त ऐतिहासिक पारित प्रस्ताव न्युयोर्क राज्यकी गभर्नर क्याथी होचुल समक्ष पुगी कार्यान्वयन समेत भइसकेको छ। अबदेखि हरेक वर्ष मे 29 तारिकको दिनलाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा मनाउन पाउँदा कुन चाहिँ नेपाली अमेरिकनको शिर गर्वले नउठ्ला? फेरि पनि उक्त ऐतिहासिक घोषणाको इतिहास रच्न सफल सम्पूर्ण नेपाली अमेरिकन टिमलाई हार्दिक बधाई। न्युयोर्कबाट सुनिता शर्मा कोइरालाको रिपोर्ट।